नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी कूटनीतिक, आर्थिक नीतिक र राजनीतिको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी भोलिदेखि प्रधानमन्त्रीले गर्ने भियतनाम र कम्बोडियाको भ्रमणको बारेमा विशेष रूपमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशको नेतृत्व गरिसकेपछि पाँचौं पटक उहाँ फेरि विदेश यात्राको लागि भोलिबाट भियतनाम जाँदै हुनुहुन्छ। साँच्चीकै नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपाल युरोपियन युनियन सम्बन्ध, नेपाल जापान सम्बन्धको पनि हामीले समीक्षा गरिरहँदाखेरि नेपालको परराष्ट्र नीति साँच्चीकै सन्तुलित छ त? नेपालको परराष्ट्र नीति साँच्चीकै कसैको इन्ट्रेस्टमा अथवा भन्ने हो भने नेता पछि अथवा पोलिटिकल पार्टीको इन्ट्रेस्ट अनुसार अगाडि बढेको छ कि राष्ट्रिय सहमतिका साथ नेपालको परराष्ट्र नीति अगाडि बढेको छ हाम्रो देशमा संविधान जारी भइसकेपछिको कुरा गर्दाखेरि? त्यसैले आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसले आजबाट सुरु गरेको राष्ट्रिय जागरण अभियानको बारेमा चर्चा गर्दैनौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहानैदेखि पार्टीका शीर्ष नेताहरूसँग बालुवाटारमा छलफल गरिरहनु भएको थियो र पार्टीभित्रको एकतालाई बलियो बनाउने भनेर उहाँले बताइरहँदाखेरि जेठ 3 गते पार्टीको सबै संरचनाको एकताको घोषणा गर्ने भनेर उहाँले बताउनु भएको छ। त्यो कति सम्भव छ? र आज काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कटाक्ष गर्दै राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई निशाना बनाउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी देशको कूटनीतिको बारेमा र कूटनीतिमा देखिन थालेको राजनीतिको बारेमा र कूटनीति र अर्थनीतिको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, अरुण सुवेदीजी, टङ्क कार्कीजी र डाक्टर शम्भुराम सिंह घोडा। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अरुणजी, प्रधानमन्त्री केपी शर्मा ओलीको परराष्ट्र नीति सफल कि असफल?
त्यसरी परराष्ट्र नीतिमा ठ्याक्कै त्यस्तो एसर्टिभ एन्सर दिन सकिँदैन र ओली एकजनालाई मात्रै कर्नरमा राख्न पनि मिल्दैन।
तर आज त ओलीमय भएको छ नेपाल त।
त्यस्तो पनि नभएको होला। त नेपालको परराष्ट्र नीति चाहिँ म अहिलेसम्म आइपुग्दाखेरि हाम्रो देशको बृहत्तर हितको एङ्गलबाट हेर्दाखेरि म सफल मान्दिनँ।
त्यसमा प्रधानमन्त्रीको परराष्ट्र नीति असफल?
प्रधानमन्त्री एकजनालाई मात्रै भन्ने कुरा छैन।
होइन, नेपालको कुरा गरौँ त ल, समग्र रूपमा हाम्रो देशको परराष्ट्र नीति
समग्र रूपमा हामीहरूले विश्वमा आएको परिवर्तनसँगै हाम्रो परराष्ट्र नीतिलाई डाइनामिक रूपले परिवर्तन गर्न सकेनौँ र जहिले पनि परराष्ट्र नीतिलाई आन्तरिक राजनीतिको एउटा विषय बनाइराख्यौँ र आन्तरिक राजनीतिमा जहिले पनि कहिले भारत, कहिले चीन केन्द्रित, कहिले पश्चिम केन्द्रित, यसरी आन्तरिक राजनीतिको विषयवस्तु परराष्ट्र नीतिलाई बनाइदिँदाखेरि हाम्रो बृहत्तर राष्ट्रिय हित हुन सकेन र अन्तर्राष्ट्रिय राजनीति र हाम्रो भू राजनीतिको महत्त्व जसरी चाहिँ परिवर्तन हुँदै गयो त्यसअनुसार हामीले सन्तुलित रूपमा अगाडि बढाउन नसक्दाखेरि हामीहरूले आवधिक दुर्घटना पनि भोगेका छौँ परराष्ट्र नीतिकै कारणले र अब पनि धेरै दुर्घटनाका सम्भावना छैनन् भन्न सकिन्न।
कस्तो किसिमको दुर्घटनाको तपाईँले सङ्केत गर्नुभएको?
अब त्यसरी ज्योतिषीले नै भने जस्तो नभनौँ। अब कुनै पनि दुर्घटना भनेको अथवा घटना भनेको निश्चय पनि त्यसले हाम्रो आन्तरिक राजनीतिलाई प्रभावित पार्दछ र आन्तरिक राजनीतिसँग सम्बन्धित अरू पनि अनपेक्षित परिघटनाहरू घट्न सक्छन्। अहिलेको हाम्रो विदेश नीति जुन अवस्थामा छ त्यो निरन्तर रह्यो भने।
टङ्क कार्कीजी, तपाईँले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि नेपालको नीति कतातिर ढल्केको छ आज?
हजुर, Nepal basically in the right track. खास गरेर यता 62-63 को आन्दोलन पछाडि यो क्रम एउटा ग्लोबल जुन एउटा परिवर्तनको जुन प्रक्रिया छ, त्यो प्रक्रिया नेपालमा पनि, नेपालको आन्तरिक परिवर्तनको प्रक्रिया पनि छ। दुईटा कुरोकानीहरू अहिले हामीले हेर्नुपर्छ। अहिले विश्व व्यवस्था के छ भन्दाखेरि रिअर्डरिङको एउटा कोर्समा छ जस्तो म ठान्छु। हिजोको हाम्रै जीवन कालखण्डमा हामीले तिनवटा विश्व व्यवस्थाको बिचबाट हामी गुज्रिरहेका छौँ। पहिलो कालखण्ड हामी बाइपोलर वर्ल्डमा हामी गुज्र्यौँ। 1990 पछाडिको छोटो अवधि त्यो युनिपोलर वर्ल्ड जस्तो एक किसिमको, जहाँ अमेरिका जतिखेर चाहन्थ्यो प्रिएम्प्टिभ एक्सन गर्न सक्थ्यो, त्यो छोटो अवधिको एउटा युनिपोलर वर्ल्ड। र खास गरेर 2008 पछाडिको नजानिदो ढङ्गले विश्व चाहिँ एउटा नयाँ विश्व व्यवस्थाको निम्ति प्रसव एउटा पीडामा छ। हामी त्यो परिवर्तनको क्रममा छौँ।
अर्को हामी 2000 यो 62-63 सालको आन्दोलन र खास गरेर संविधान निर्माण गर्ने क्रमदेखि नेपालले आफ्नो बुताभित्र नेपाललाई स्ट्राटेजिक अटोनोमीभित्र राख्नलाई एक किसिमको मोटो राष्ट्रिय सहमति भएको हो जस्तो लाग्छ। यदि त्यो सहमति हुँदैन थियो भने मलाई के लाग्दैन भने गएको संविधान त्यति सजिलै सबैको सहमतिमा बन्नेवाला थिएन।
तर भारतको चित्त दुखाइ थियो नि त नेपालको संविधानप्रति।
त्यो चित्त केही नेपालीले के गर्यो भने त्यतिखेर नेपालीहरू चाहे जुनसुकै स्ट्रिमका हुन्, ती सबै स्ट्रिमका फोर्सेस
सर्वसम्मतमा त नेपालको संविधानलाई भारतले पनि मानेन, अरू विश्वले पनि, युरोपियन युनियनले पनि मानेन, उनीहरूका पनि गुनासोहरू थिए।
होइन, त्यो अर्को त्यो संविधान बनाउने हाम्रो काम हो। संविधान कसरी बनाउनु अरूले डिक्टेसन गरेर नेपालीहरूले आफ्नो हितमा, आफ्नो दीर्घकालीन हितमा कस्तो संविधान हो त्यो नेपालको एक्सक्लुसिभली उसको के विषय हो र त्यो विषयमा बाह्य दबावसँग हाम्रो राजनैतिक वृत्त झुकेन, जुनसुकै स्ट्रिमको होस्, चाहे त्यो नेपाली कङ्ग्रेस होस् या एमाले होस्, माओवादी हुन्, त्यतिखेरका मेन स्ट्रिम पार्टीहरू। भन्नाले यसले मलाई के लागिरहेछ भने त्यो 62 होइन, it is coming to a size होइन।
तर एकरूपता छैन नेपालको परराष्ट्र नीतिमा।
मुख्य कुरो के यहाँ तपाईँलाई म अर्को एउटा स्मरण गराउन चाहन्छु। 62 यो केपी ओलीजी चीन गइसकेपछि केही ऐतिहासिक महत्त्वका दीर्घकालीन महत्त्वका सन्धि सम्झौता गरेर आउनु, त्यो सन्धि सम्झौता गरेर आइसकेपछि सरकार चेन्ज हुने प्रक्रियामा शेरबहादुर देउपा पनि प्रचण्ड पनि चीनसँगका भएका जुन एग्रिमेन्ट छ ती एग्रिमेन्टहरूलाई हामी पूर्णतः समर्थन गर्छौँ भनेर संसदमा बोले। भन्नाले काहीँ हामीसँग त्यो एउटा प्रोसेसमा होइन, युनानिमिटी त्यो ल्याउने, कन्सेन्सस ल्याउने प्रोसेसमा मुलुक अगाडि बढेको छ जस्तो लाग्छ।
शम्भुराम सुनखोडाजी, नेपालको परराष्ट्र नीति राष्ट्रिय सहमतिका साथ अगाडि बढेको छ? टङ्क कार्कीसँग तपाईँको सहमति छ?
अब राष्ट्रिय सहमतिको लागि प्रयास जुन चाहिने हो, जुन स्तरको प्रयास चाहिने हो, त्यो किसिमको सहमति म देख्दिनँ।
कहाँ चुकेको छ नेपाल त्यसो भए?
यद्यपि अहिले भन्नुहोस् न के भनेदेखि मूल रूपमा नेपालको परराष्ट्र नीतिका प्रमुख प्राथमिकताहरूको हिसाबले त्यति ठुलो फरक छैन प्रत्येक पार्टीले गर्ने, तर त्यसको सञ्चालनको प्रक्रिया र त्यसलाई चाहिने जुन किसिमको एउटा सहमतिको वातावरण जब सरकारले गर्नुपर्ने हो त्यो किसिमको वातावरण चाहिँ भइरहेको म देख्दिनँ। यद्यपि हाम्रो भू राजनीतिले गर्दाखेरि हाम्रो चल्ने घेरा भन्नुहोस् न, त्यो घेरा त्यति फराकिलो छैन, त्यसो हुनाले त्यसैभित्र चल्नुपर्ने हुनाले एक किसिमको सबैले घुमाइ फिराई लिने नीति चाहिँ त्यस्तै जस्तो देखिन्छ। तर अब भन्नुहोस् न, अहिले एउटा चाहिँ शेरबहादुर देउपा प्राइम मिनिस्टर हुँदाखेरि पहिलो चाहिने उहाँ नै, दोस्रो चाहिने के भनेदेखि प्रकाश शरण महत परराष्ट्र मन्त्री, त्यसपछि चाहिने अहिलेको सभामुख महराजी चाहिने उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा भएको बेलामा दुइटैको उसले एउटा चाहिने नीति निर्माण गर्न भनेर एउटा कार्यदल गठन, उच्चस्तरीय कार्यदल गठन गर्यो। त्यसले चाहिने विस्तृत अध्ययन गरेर प्रतिवेदन प्रस्तुत गर्यो। आखिरमा त्यो प्रतिवेदन कहाँ गयो कसैलाई पनि थाहा छैन।
हाम्रो देशमा धेरै किसिमको थिङ्क ट्याङ्कको छ नि, एउटा समूह बनाइन्छ तर कार्यान्वयन भएको छैन।
अनि पछि चाहिने त्यसबारेमा चर्चा हुँदाखेरि चाहिने त्यो चाहिँ यसै थन्केर अब चाहिँ हाम्रै आफै हामी अर्कै कार्यदल बनाउँछु त्यसले के सङ्केत गर्छ भनेदेखि त्यहाँ सबै पक्षका मान्छे थिए र त्यसले चाहिने आम रूपमा एउटा चाहिने व्यावसायिक रूपबाट नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरू के के हुन् भन्ने कुरा विस्तृत रूपमा व्याख्या गरेको छ। तर अब त्यो हरेकले चाहिने यसलाई आफ्नै रूपमा सञ्चालन गर्ने एउटा सङ्केतको रूपमा त्यो कता फालियो कता फालियो भन्दाखेरि त्यो जुन सहमतिको वातावरण चाहिने प्रयास हुनुपर्ने हो त्यो प्रयास चाहिँ खास गरेर सरकारी तर्फबाट त्यो भएको चाहिँ म देख्दिनँ।
तर पछिल्लो समय नेपालको परराष्ट्र नीति चीनतिर ढल्केको हो डाक्टर शम्भुराम सुनखोडा।
अब चीनतिर ढल्केको हो या होइन भन्दा पनि हेर्नुहोस्, मूल रूपमा नेपाल अहिलेको नयाँ एउटा विश्व अर्थ राजनीतिको जुन विभिन्न महत्त्वपूर्ण केन्द्रबिन्दुहरू छन् त्यसमध्येको एउटा केन्द्रबिन्दु नेपाल हो। त्यसले गर्दाखेरि नेपालमाथि विभिन्न किसिमका प्रेसरहरू आउँछन्, किनभने नेपालको आन्तरिक राजनीति र यहाँको चाहिने व्यवस्था कता जान्छ त्यसले चाहिने सबै शक्ति राष्ट्रहरूलाई आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ त्यसमा जोडिएको छ भन्ने लाग्छ। अमेरिकालाई लाग्छ, भारतलाई त लाग्ने नै भयो, चीनलाई लाग्ने नै भयो, छिमेकीहरू। त्यसले गर्दाखेरि त्यो परिवेशमा यदि तपाईँले भने जस्तो त्यस्तो चाहिँ के भनेदेखि एउटा ठुलो विद्वानको के भन्छ भने परराष्ट्र नीतिमा perception and misperception, and when perception degenerates into misperception it creates havoc in foreign policy भन्छ। भन्दाखेरि यदि त्यस्तो पर्सेप्सन अथवा यस्तो लाग्या हो भने त्यो चाहिने नेपालको परराष्ट्र नीतिको लागि उपयुक्त हुँदैन, किनभने हामीले कुनै पनि गुट उपगुट अथवा कुनै पक्ष या विपक्षमा जाने होइन कि आफ्नो परराष्ट्र नीति नितान्त राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको आधारमा सञ्चालन गर्न जरुरी छ।
अरुण सुवेदीजी, उहाँहरू दुवैको विचारसँग तपाईँको सहमति छ?
होइन, मेरो चाहिँ अब लगभग लगभग डाक्टर शम्भुरामको चाहिँ विचारसित म सहमतै छु, तर टङ्क दाईले चाहिँ के पोलिटिकल कुराहरू पनि गर्नुभयो र यो पोलिटिकल डिस्कोर्स प्रति गम्भीर असहमति जनाउने मान्छे म हुँ। किन बजारमा आइसकेको कुरा हो, फेरि तपाईँले पोलिटिकल्ली ड्र्याग गर्नुभयो होइन, अब फरेन पोलिसीको कुरा, तर हाम्रो हाम्रो होइन होइन
किन तपाईँ यो प्रक्रियामा असहमति जनाइरहनु भएको छ? होइन, फरेन पोलिसी भनेको राजनीतिक रूपमा पनि अगाडि बढ्छ, कूटनीतिमा राजनीतिको ठुलो महत्त्व छ।
तर के हो भने
ड्राइभ गर्ने त राजनीतिले हो नि कूटनीतिलाई पनि।
त्यो भए पनि के भने राष्ट्रिय स्वार्थमा चाहिँ शासन पद्धति र नेताहरू फेरिए पनि राष्ट्रिय स्वार्थ एउटै हुनुपर्ने स्थितिमा कूटनैतिक अवस्था अथवा परराष्ट्र नीतिको सिद्धान्त पनि एउटै हुनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। कतिपय डिसिजन लिनु हो भने महेन्द्रले लिएका, बीपीले गरेका कुरा र प्रजातन्त्र आएपछि भएका कुराहरू पनि उस्तै उस्तै देख्नुहुन्छ तपाईँले है। त्यसका अब यो तर नेपाल जस्तो भूरणनीतिक महत्त्वको देशमा यहाँको पोलिटिकल सिस्टम मात्रै नभएर दैनिक सरकार सञ्चालन प्रणाली समेतमा अन्तर्राष्ट्रिय शक्तिहरूको ध्यान हुन्छ एकदमै।
कुन कुन मुलुकको ध्यान छ नेपालमा?
अनि नेपालमा त होइन त्यो त होइन तिनटाको विशेष इन्ट्रेस्ट छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, भारतको, चिनको, अमेरिकाको, कहाँ कहाँको?
के छ भने अबको विश्वमा अब जुन दाइले कुरा गर्नुभयो, अब जुन वर्ल्ड अर्डर चेन्ज भएको छ, त्यो चेन्ज भएको वर्ल्ड अर्डर अनुसार सबभन्दा महत्त्वपूर्ण शक्तिको रूपमा हाम्रा दुईटा छिमेकी अगाडि बढिरहेका छन्। एउटा त अगाडि बढेर धेरै अगाडि पुगिसक्यो, अर्को पनि अगाडि बढ्ने क्रममा छ। यो स्थितिमा दुईटा छिमेक केन्द्रित विदेश नीति अगाडि अङ्गीकार गरेर चाहिँ छिमेकको आर्थिक उन्नतिबाट पनि लाभ लिने, छिमेकको अन्तर्राष्ट्रिय जगतमा भएको प्रभावबाट पनि लाभ लिने भन्दा पनि यी दुईटा छिमेकीदेखि बाहिरका छिमेकीहरू, सात समुद्रको पारीको छिमेकी अमेरिका र युरोपियन युनियनलाई पनि हामीहरूले इक्विडिस्टेन्सको फरेन पोलिसी अन्तर्गत बराबरी प्राथमिकतामा हामीहरूले राखेर बराबरी खेलो फड्को गर्ने चाहिँ मतलब अवसर प्रदान गरेर चाहिँ यहाँ चाहिँ अब राजनीतिमा बसेका व्यक्तिहरू चाहिँ हरेक शक्तिको पाउन भएर चाहिँ जुन यो खेल अहिले चलिरहेको छ, त्यसले गर्दाखेरि हामीहरूले निरन्तर रूपमा सबै शक्तिको अविश्वास, जस्तो भन्नुहोस् न दक्षिण कोरिया छ, एउटा शक्तिको त विश्वास छ नि, त्यसलाई मर्न लाग्यो भने पनि ढ्याङ्गै त्यो शक्तिले काँध हाल्छ है। तर हामी चाहिँ के भने छिमेकीहरूको पनि अविश्वास, जहिले पनि चीन र भारतलाई रिलेटिभ बेनिफिटको लागि कार्डको रूपमा उपयोग गर्ने, भारत सत्तामा बस्न र आफूलाई कम्फर्टेबल छ भने भारत ओके ठिक छ, अब आफूलाई भारतसित गनगन र किचकिच पऱ्यो भने म चाइना कार्ड खेलौँ खोज्या हो भनेर रिलेटिभ बेनिफिटको लागि चाइनालाई एजिफ कि भारतसित रिस उठ्दाखेरि गोर्खालीहरूले भारतलाई देखाउने लट्ठीको रूपमा जुन चीनलाई प्रयोग गर्ने यो कूटनीतिलाई चाहिँ जुन राजनैतिक रूपमा प्रयोग गरिन्छ, यो भद्दा चाहिँ मतलब परिपाटीबाट अहिले पनि हामीहरू निक्लिएका छैनौँ। अहिले पनि हामीले के भने बिआरआई आउनुभन्दा अगाडि चीनमा को रेल यहाँ ल्याउनुपर्छ भन्ने पात्र म हो है। बिआरआईलाई भन्नुहोस् कि प्रेसिडेन्ट सीको भ्रमणलाई भन्नुहोस् कि यी सबैलाई हामीले भारतको सेखी झार्ने औजारको रूपमा प्रयोग गर्ने जुन मनस्थिति छ नि, राजनीतिक नेतृत्व नै त्यो मनस्थितिबाट निक्लिन सकेन। एक दोस्रो कुरो के छ भने पोलिसी निर्माण, हेर्नुहोस् राष्ट्रको पोलिसी, इकोनोमिक पोलिसी भन्नुहुन्छ कि अरू डेभलपमेन्ट पोलिसी, सबै पोलिसी निर्माण जति हामीहरूको वर्ल्ड ब्याङ्क, आइएमएफ अथवा चाहिँ कहाँ कहाँबाट आएर चाहिँ मतलब पश्चिमाहरूबाट गाइडेड, हाम्रो धरातलीय यथार्थ दुईटा छिमेकीसित जोडिएको, यो दुईटा अवस्थाको सन्तुलन निर्माण गर्न नसकेर हाम्रो आर्थिक अवस्था पनि नराम्ररी प्रभावित भएको छ, हाम्रो कूटनैतिक विश्वसनीयता पनि नराम्ररी प्रभावित भएको छ, हाम्रो राजनैतिक स्थिरता पनि नराम्रो प्रभावित भएको छ। र अहिलेसम्मको पञ्चायतमा राजा स्थिर रहे पनि प्रधानमन्त्री फेरिया फेरि गर्ने, बहुदल आएपछि चाहिँ पोलिटिकल पार्टी उही भए पनि प्रधानमन्त्री फेरिया फेरियै गर्नुपर्ने, र अहिले गणतन्त्र आएपछि पनि त्यही दुर्गति अहिले जुन हाम्रो भइरहेको छ। र दुई तिहाईको सरकार आउँदाखेरि पनि नियन्त्रित अस्थिरताको चाहिँ मतलब मारमा नेपाली जनता र हाम्रो राष्ट्र परिरहेको छ। यस पछाडिको एउटै कारण, महत्त्वपूर्ण कारण भने यही हो, इक्विडिस्टेन्सको फरेन पोलिसीबाट हामीहरू अगाडि बढ्न सक्दैनौँ।
छिमेक केन्द्रित फरेन पोलिसीमा हामीहरू आउन सकेका छैनौँ।
होइन, छिमेक केन्द्रित फरेन पोलिसी आजको दिनमा आत्मसात गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
अहिले छैन हो, छैन त। अब
पहिलो प्राथमिकता भारत कि चीन त नेपालको?
हाम्रो दुई त्यस्तो हुँदैन कुटनीतिमा, त्यस्तो तपाईँले भन्नै सक्नुहुन्न।
ठ्याक्कै भन्नुहोस् न तपाईँ,
त्यसरी मलाई त्यस्तो धरापमा पार्नै पाउनुहुन्न तपाईँले।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न तपाईँ।
अनि सिधा प्रश्नको सिधै उत्तर, तर धरापमा पार्नु होइन, होइन त होइन त हाम फालेर मर्छस् कि नदीमा डुबेर मर्छस् भन्न मिल्दैन।
मोदी केन्द्रित हुने कि सी जिनपिङ केन्द्रित हुने नेपालको फरेन पोलिसीमा?
हेर्नुहोस्, मर्ने मर्ने नै हो है। सुन्नुहोस्, पहिलो कुरो के हो भने छिमेक केन्द्रित भने दुईटा देशको इन्ट्रेस्ट बाझो भने एउटातिर राखेर लागेर अर्कोतिर अर्कोलाई धान्न सक्ने औकात हामीहरूसँग छैन भन्ने कुरो दुइटै हाम्रा छिमेकीहरूलाई थाहा छ। तर यति हो, दुइटै छिमेकीको इन्ट्रेस्टलाई चुनौती दिन तेस्रो शक्तिसित हामी मिल्नु भएन। उनीहरू दुइटैको सरोकार एउटै देखिन्छ यहाँ। हेर्नुहोस्, तपाईँलाई सानो एउटा पोलिटिकल उदाहरण दिन्छु म यसमा। ग्लोबल टाइम्सलाई निरन्तर रूपमा म फलो गरिरहेको छु। ग्लोबल टाइम्सले गभर्मेन्ट अफ चाइनाको एउटा सोचलाई त रिफ्लेक्ट गर्छ। त्यसले के गर्छ भने मोदीले चीन पोलिसी यस्तो राम्रो बनायो कि हामी मोदीले त्यहाँको सरकार परिवर्तन भए पनि मोदीको चीन डक्ट्रिनको चाहिँ मतलब फरेन पोलिसी अर्को उत्तराधिकार जुन सरकारले पाउँछ त्यसले अवलम्बन गर्छ भन्ने हामीहरूलाई पूर्ण विश्वास छ भनेर चिनको ग्लोबल टाइम्सको एडिटोरियल आउँछ। हेर्नुहोस् है, हामी के गर्छौँ भने मोदीलाई हराउनलाई सत्तारूढ पार्टीका कार्यकर्ताहरू कन्हैया कुमारको प्रचार गर्न पठाउँछौँ। What a ridiculous
Tanka Karkiji हो, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले मोदीलाई हराउनको लागि आफ्नो कार्यकर्तालाई प्रयोग गरेका छन् भारतमा,
हजुर, मलाई यो भनौँ अलिअलि यो प्रसङ्ग जुन छ नि, यो प्रसङ्ग जुन छ नि होइन, यो प्रसङ्ग म अलिक अलि सुरुको प्रस्तावनाबाट म सुरु गर्न चाहन्छु।
उहाँले भन्नुभयो। आयो प्रसङ्ग त
नेपालले आफ्नो फरेन पोलिसीलाई एक्जिक्युसन गर्दाखेरि तिनवटा फोर्सेसहरू हेर्नुपर्छ। आफ्नो औकात, आवश्यकता र आफ्नो अवस्थितिलाई मध्यनजर राख्दाखेरि तिनवटा क्याटेगोरीका फोर्सेसहरू छन्। पहिलो क्याटेगोरीको फोर्सेस भनेको हाम्रा छिमेकी मुलुकहरू हुन्, चीन र भारत। एउटा जमाना यस्तो थियो, भारत नहुँदा पनि नेपाल चलेको छ। हाम्रो त्यो निर्वासनमै जानु पर्दाखेरि उत्तरतिर निर्वासन जाने त्यो एउटा प्रक्रिया पनि थियो अलिक अगाडि। अलिक पछाडि एउटा यस्तो चरण आयो कि हामी एक्सक्लुसिभली इन्डिया डिपेन्डेन्ट भयौँ। अर्को यो बिचको अलिक हामी ग्लोबलाइजेसनको जुन प्रोसेसमा गयो, अर्को एउटा तत्त्व चाहिँ हामी कहाँ डेभलप भयो, त्यो डेभलप भयो, त्यो पश्चिमा थियो, युरोप थियो।
पछिल्लो समय अलिअलि चिनमुखी भइयो, नेपाली नेताहरू चीन जान थाले,
त्यो पश्चिमा भन्नाले म तिनवटा शक्ति लिन्छु नेपालको कन्टेक्स्ट। पहिली छिमेकी दुईटा, भारत र चीन। दोस्रो पश्चिमा शक्तिहरू जो नेपालका डोनर मुलुकहरू भनेर भनौँ या नेपालको आर्थिक सामाजिक हितमा प्रत्यक्ष अप्रत्यक्ष गाँसिएका छन् होइन।
policy dictator हुने।
त्यो तिनवटा मुलुकहरू युरोप हो, अमेरिका हो र जापान हो। जापान यद्यपि पूर्वको भए पनि म यी तिनवटा मुलुकलाई एउटै क्याटेगोरीमा राख्छु। दोस्रो यी हुन्। तेस्रो बाँकी मुलुकहरू, तिनवटा क्याटेगोरी। ती तिनवटा क्याटेगोरीमा हाम्रो पोलिसी चाहिँ कतातिर रन गर्ने, पहिलो हाम्रो प्राथमिकता भने हाम्रा यी दुईटै छिमेकी मुलुक हुन्। किनभने आज यी दुईटा छिमेकी चाहिँ हिजो आर्थिक आवश्यकताले गर्दाखेरि दुईटै कमजोर गरिब अवस्थामा रहेका छिमेकीहरू आज त्यो अवस्था रहेन, त्यो फन्डामेन्टल्ली चेन्ज भएको छ। आज युरोप र अमेरिका सँगसँगै नेपालको आर्थिक सामाजिक विकासमा सँगसँगै अझ बढी गतिमा आउन सक्ने हैसियत राखेका छन् दुईटा छिमेकीहरू। तेस्रो कुरो कहाँनिर के भने यतिले मात्रै पुग्दो रहन्छ। हाम्रा अरू होइन सानातिना यी छिमेकी मुलुकहरू छन् उनीहरूसँगको हाम्रो दायित्व या हामी सेयरिङ गर्ने कतिपय ग्लोबल इस्युमा सेयरिङ गर्ने, यी तिनवटा शक्तिहरूसँग सन्तुलन कायम गर्ने हो। तर प्राथमिकता नेपालको जियोपोलिटिक्सले कन्टेक्सले के भन्छ भने यी दुईटा मुलुकसँग छिमेकीसँग सम्बन्ध। तर एउटा यो होल हाम्रो फरेन पोलिसी रन गरिराख्दाखेरि के कुरोबाट नेपाल बच्न जरुरी छ भने शीतयुद्ध कालको जस्तो विचारधाराले फरेन पोलिसीलाई गाइड गर्ने कुरोबाट हामी बस्नुपर्छ। म कम्युनिस्ट भएँ त्यसले गर्दाखेरि भारतसँग क्रिटिकल हुनुपर्छ, म डेमोक्रेट्स भएँ त्यसले गर्दाखेरि चिनसँग क्रिटिकल हुनुपर्छ। यो अब नेपाललाई यो आइडियोलोजी धान्ने चाहिँ
तर नेपालमा त्यसको प्रभाव छ, देखिएको छ
होइन, त्यो ह्याङओभर छ अझै पनि कता कता, त्यो सबै मेटिएको छैन, मेटिएको छैन।
अझै पनि। त्यो कुरा हामीले रियलाइजेसन गर्नै पर्छ।
That I do that होइन होइन that I do realize that still होइन, स्टिल हामीसँग त्यो ह्याङओभर इफेक्ट छ।
Tanka Karkiji, हामी सुध्रेका छैनौँ, हामीले समीक्षा गर्नै पर्छ।
तर बेसिकल्ली हामी सबै एउटा फाँटमा चाहिँ आएका छौँ। जस्तो भनौँ न, म एकदम रिसेन्टकै घटना बिआरआईकै अहिले कुराकानी गर्नु हो। बिआरआईकै मामिलामा यद्यपि भारत त्यो बिआरआई प्रोजेक्टको ऊ पार्ट एन्ड पार्सल छैन, भारत पार्ट एन्ड पार्सल छैन, तर नेपालका सबै राजनैतिक शक्तिहरू एउटै प्लेटफर्ममा छ, एउटै भावभूमिमा छ।
त्यसमा असहमति छ नि भारतको, संलग्नता छैन नि।
That is the beauty of Nepal, होइन? नेपालको फरेन पोलिसीको एउटा ब्युटी चाहिँ हो त्यो। हामी कमसेकम त्यहाँ एक ठाउँ त रहेछौँ नि। सबै नीतिगिटी कुराकानीहरूमा एक ढिको नहुन सकिन्छ, तर मोटो जुन नेपालको बृहत्तर हितको जुन कुरो छ त्यो हितमा चाहिँ हामी एक ठाउँ उभिएका रहेछौँ भन्ने सङ्केत हो जस्तो लाग्छ मलाई।
किनभने नेपालको विकास आज सबैको चाहना हो, निर्विकल्प हो एजेन्डा, विकास र समृद्धि, आर्थिक क्रान्ति। तर कूटनीतिक राम्रोसँग अगाडि बढेन भने नेपालमा आर्थिक प्रगति र उन्नति हुँदैन भनेर मलाई धेरैले भनेका छन्। कूटनीतिको कुरा गर्दाखेरि प्रधानमन्त्री भोलि कम्बोडिया जाँदै हुनुहुन्छ, भियतनाम जाँदै हुनुहुन्छ, यसको के हुनसक्छ सङ्केत भन्नुहोस् त शम्भुराम सिंहकोटाजी।
अब हेर्नुहोस्, यही सरकारले प्रस्तुत गरेको परराष्ट्र नीतिका पाँचवटा, मैले बुझेसम्म पाँचवटा प्राथमिकता भनेर व्याख्या गरेको छ। पहिलो कुरा छिमेक, दोस्रो चाहिँ नि विकास साझेदारहरू, प्रमुख विकास साझेदारहरू, त्यसपछि चाहिँ नि लेबर, जहाँ चाहिँ नि हाम्रो माइग्रेन्ट लेबर छन् त्यहाँ, त्यसपछि आर्थिक कूटनीति, अनि त्यसपछि चाहिँ नि अन्य मित्र राष्ट्रहरू सबै भनेर पाँचवटा प्राथमिकता भनेको छ। अब त्यो यो अहिलेको भिजिट कुन चाहिँ प्राथमिकतामा पर्यो त्यो त अब तपाईँले अब त्यो होइन, तर त्यो के भनेदेखि सुन्नुहोस् न, हेर्नुहोस्, यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ भन्छन् नि, त्यो के हो भनेदेखि मूल रूपमा यदि सही किसिमबाट चाहिने परराष्ट्र नीति सञ्चालन गर्ने हो भने जुनसुकै सरकार आओस्, जुनसुकै व्यवस्था आओस्, मूल रूपमा राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन।
तपाईँ बताउनुहोस् न, तपाईँ त कूटनीतिको त माहिर व्यक्ति हो नि त शम्भुरामजी।
तर त्यसको साथसाथै एउटा के पनि हामीले बुझ्नुपर्छ भने आखिर राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ कसले परिभाषित गर्छ भन्दाखेरि जो शक्ति र सत्तामा छन्, होइन? त्यसले गर्दाखेरि अघि नै मैले भने यदि चाहिने तपाईँको उहाँले भने जस्तो एउटा आम सहमतिको वातावरण भएको भए त म जति खुसी कोही पनि हुँदैन थिए। मैले चाहिँ 18 डिसेम्बर 1991मा पुस 3 गते 2000 कति अब 47 पर्यो कि 48 पर्यो, त्यो दिन मेरो एउटा पब्लिस्ड पिस छ, यसमा इन्क्लुडेड छ कि पञ्चायतबाट बहुदलीय व्यवस्था प्रवेश गर्दाको परराष्ट्र नीतिमा मूलभूत तात्विक फरक भने के हो त भन्दाखेरि पञ्चायतको बेलामा संस्थागत प्रतिस्पर्धा राजनीतिमा, आन्तरिक राजनीतिमा थिएन, व्यक्ति लड्थे, राष्ट्रिय पञ्चायतका सदस्य हुन्थे। अब बहुदलको व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्थाको नेचर भने के हो भने त्यहाँ चाहिँ इन्स्टिट्युसनलाइज कम्पिटिसन फर पावर हुन्छ, शक्ति र सत्ताको लागि पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धा यदि चाहिने विदेश नीति र सुरक्षा नीतिमा गयो भने त्यसले राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ हित गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरू एक ठाउँमा आउनुहोस् परराष्ट्र नीतिको बारेमा भनेर लेखेको त्यति बेला छ। तर अहिलेसम्म छ त्यो नीति? कहिले प्रयास भएको छ त्यो बारेमा? कुनैले चाहिने सत्तामा आएपछि गरेको छ?
अब प्रधानमन्त्री भोलि भियतनाम जाँदै हुनुहुन्छ, प्रतिपक्षी दलसँग सहमति भएन, कुराकानी पनि त भएन त हाम्रो देशमा। भियतनाम जानु उचित थियो, ठ्याक्कै भन्नुहोस् न तपाईँ, फाइदा छ कि छैन नेपाललाई?
होइन होइन, सुन्नुहोस् न, अब फाइदा त यो रिलेटिभ कुरा हो क्या। के भनेदेखि अब प्रधानमन्त्री भोलि जाने भइसक्नुभयो, त्यो बारेमा मलाई एक किसिमको हेर्नुहोस्, यो बारेमा एक किसिमको चर्चा गर्नलाई नै दुःख लागिरहेछ। भोलि जाँदै हुनुहुन्छ त्यस बारेमा फाइदा बेफाइदाको कुरा अहिले गर्नलाई। त्यही माथि पनि अहिले नेपालमा परराष्ट्र नीतिको बारे अथवा कुनै पनि बौद्धिक विकासको बौद्धिक विषयमा कुरा गर्दाखेरि खास गरेर हामी जस्तो मान्छे कि नितान्त व्यावसायिक दृष्टिकोणबाट हेर्ने, कुनै अब पार्टीगत हो भने त एउटालाई अन्धो रूपमा समर्थन गरिदियो, अर्कोलाई अन्धो रूपमा विरोध गरिदियो, सकियो, भोलि आफ्नो आफ्नो लाइन छँदैछ। तर जसले चाहिने परराष्ट्र नीतिलाई नितान्त अब्जेक्टिभ रूपमा एकदम चाहिने वस्तुनिष्ठ रूपमा हेरिरह हो, त्यसलाई त चाहिने अहिले वास्तवमा चाहिने कुरा गर्नै गाह्रो छ। किनभने
तर हाम्रा देशका विज्ञहरू, फर्मर डिप्लोमेट्सहरू पोलिटिकल पार्टीको इन्ट्रेस्टमा फरेन पोलिसीको व्याख्या गर्छन्, आइरहेछ तर्क वितर्क।
अब त्यो पार्टीको त्यो विज्ञहरूको लागि मात्रै तपाईँ नहेर्नुहोस्। 46 सालपछिको एउटा सबैभन्दा ठुलो दुर्भाग्य मलाई लाग्छ के भयो भनेदेखि जुनसुकै पार्टीले होस्, हेर्नुहोस् मान्छे आज जुन स्थितिमा हुनुहुन्छ, ऋषि धमला आज यो स्थितिमा हुनुहुन्छ, योभन्दा ठुलो रूपमा पुग्न चाहनुहुन्छ। हरेक मान्छे आजको स्थितिभन्दा सुधार र राम्रो चाहन्छ। राजनीतिक व्यवस्थाले र संस्कृतिले, राजनीतिक संस्कृतिले के गर्छ भने त्यो माथि जाने माध्यम के हो, तरिका के हो, तौर तरिका के हो, प्रक्रिया के हो। 46 साल पछिको एउटा सबैभन्दा दुर्भाग्य मलाई लाग्यो, पार्टीहरू जुनसुकै पार्टीले आफू आज प्रोफेसरलाई एउटा पार्टीमा नलागी नहुने, कर्मचारीलाई एउटा पार्टीमा नलागी नहुने, विद्यार्थीलाई एउटा पार्टीमा नलागी नहुने, हुँदाहुँदा जजेसलाई पनि एउटा पार्टीमा नलागी माथि नजाने भएपछि अनि तपाईँले त्यो व्यक्तिलाई गाली गरेर हुन्छ?
स्वतन्त्र व्यक्तिको उसको पहिचान पनि बनेको पहिचान पनि सकिन्छ, सकिएको छ है।
हेर्नुहोस्, राजनीति शास्त्र सुन्नु न,
सङ्ग्राम सङ्खुवाजीज्यू, हामीले बहस गर्नै पर्छ। तपाईँ एउटा अनुभवी कूटनीतिज्ञ हो, तपाईँ कङ्ग्रेससँग निकट हुनुभयो भने राजदूत बन्न पाउनुहुन्छ, टङ्क कार्की कम्युनिस्टसँग निकट हुनुभयो भने राजदूत बन्न पाउनुहुन्छ, त कम्युनिस्टको नेतै हो।
राजनीति शास्त्रको एउटा ठुलो विद्वान
No doubt.
Arun सुवेदीजी आज कुनै पनि पोलिटिकल पार्टी हुनुहुन्न, त्यो सही हो।
तर म त्यसरी सकिया छु भन्ने चाहिँ एहसास छैन है मलाई।
होइन, सुन्नुहोस् न, त्यो व्यक्तिको एक मिनट है, व्यक्तिको कुरा होइन कि व्यक्तिको कुरा होइन, संस्कार र संस्कृतिको कुरा गर्दैछु म।
मेरो सोसल इम्प्याक्ट पनि होला नै जस्तो लाग्छ।
र एउटा ठुलो विद्वानले के भन्छन् भने authoritative allocation of values in society, यानि कि समाजमा मूल्य र मान्यताको निर्धारण गर्ने प्रक्रियालाई राजनीति भन्छ। के किसिमको मूल्य र मान्यता स्थापित गर्ने? जब हामी मूल्य र मान्यता नै त्यो किसिमको स्थापित गर्छौँ भने अनि कोही व्यक्ति चाहिँ कुन पार्टीमा लाग्यो, कोही व्यक्ति के पार्टीमा लाग्यो भनेर भनेर हुन्छ? भन्दाखेरि व्यवस्था र संस्कार संस्कृति जब चाहिने निर्माण हुन्छ अनि नै व्यक्ति त्यस संस्कृतिबाट बस्छ।
अरुणजी, प्रधानमन्त्री भोलि भियतनाम जाँदै हुनुहुन्छ, त्यसपछि कम्बोडिया जाँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ नेपाल भियतनाम सम्बन्ध कस्तो छ आज?
नेपाल र भियतनाम र नेपाल र कम्बोडियाको सम्बन्ध र प्रधानमन्त्रीको भ्रमण र त्यो सम्बन्ध अरू सुमधुर बनाउने अथवा त्यहाँ फर्मल कुराहरू जे जे आउँछन् तिनीहरूले त्यत्रो ठुलै तात्विक अन्तर पार्छ भन्ने मलाई लाग्दैन। तर यस्तोलाई चाहिँ कसरी म चाहिँ लिन्छु भने, अब तपाईँले यो कन्सपिरेसी थ्योरी नभनौँ, यस्ता भेनुहरू चाहिँ के को लागि प्रयोग हुन्छन् भने अब नेपाल एउटा अझै पनि फ्लुइड कन्डिसनमा छ, मान्नुहोस् नमान्नुहोस् है, प्रणाली पनि अझै पनि 2/3 बहुमत भए पनि फ्लुइडै छ, सरकार त जहिले तहिले अब त अस्थिरै भइरहन्छ, यो त कुरै छैन है, अस्थिर अस्थिर त्यो अस्थिरताको अवस्था छ। यस्तो अवस्थामा ठुला फोर्सेसहरू अथवा कुनै पनि यो चाहिँ मतलब फोर्सेसहरूसित नेगोसिएसन गर्नु पर्यो, अन्डर टेबल नेगोसिएसन गर्नु पर्यो अथवा सेक्रेट नेगोसिएसन गर्नु पर्यो भने यस्ता प्रकारका अचर्चित भेन्यूहरू चाहिँ प्रयोग गरिन्छ। जस्तो अब भियतनाममा गएर हुनसक्छ कि हिन्दुस्तानसित केपी ओलीजीका केही सर्टेन प्रब्लमहरू छन् भने त्यसको बारेमा चर्चा हुनसक्छ। यिनीहरूको आफ्नो महत्त्व छ। हेर्नुहोस्, त्यसरी चाहिँ दूत पठाउनु पर्यो भने पनि यस्तो अचर्चित देशको चाहिँ एउटा मन्त्री अथवा डिप्लोमेट कोही मान्छेलाई पठाएर चाहिँ खबरीलालको रूपमा पठाएर ठुला राष्ट्रहरूले चाहिँ कुनै ठाउँमा प्ले गरिरहेको हुन्छ। त्यसै गरेर अब भियतनामको खासियत के छ भन्नुहुन्छ भने हिन्दुस्तान र रसियासित सबभन्दा राम्रो सम्बन्ध भएको पेसिफिक क्षेत्रको राष्ट्र हो भियतनाम। एउटा एकदम नोट गर्नुपर्ने कुरा। ठिक उल्टो हो फेरि कम्बोडिया, ठिक उल्टो। कम्बोडिया भने चाहिँ अब चीनले गर्दा स्थायित्व प्राप्त भएको, राज संस्था र भूतपूर्व कम्युनिस्टहरूको चाहिँ मतलब समायोजन गरिदिएर एक किसिमको अवस्था निर्माण गरिदिएको कम्बोडियामा चाइनाले नै नेगोसिएसन गराएको हो, मुख्य पात्रता चाइनाकै थियो। र अहिले पनि भियतनाम र कम्बोडियाको खास सुन्दर सम्बन्ध छैन र भियतनाम चाहिँ फेरि चीनसित सबैभन्दा राम्रो सम्बन्ध भएको राष्ट्र हो। यी दुइटैको स्थिति अलिकति अलग अलग छ है। त यो अवस्थामा प्रधानमन्त्रीजीलाई कुनै प्रकारको सेक्रेट नेगोसिएसनका प्रब्लम परेर त्यहाँ उहाँ उपस्थित हुनुभएको पनि हुनसक्छ, किनभने उहाँले चाहिँ आफ्नो
तर भियतनाम र चीनको कुरा गर्दाखेरि सीमा विवाद त छ।
अनि भियतनाममा त चीनसित होइन, अब भियतनाममा जानु हो भने चीनसँगको सम्बन्धको बारेमा प्रधानमन्त्रीले नेगोसिएसन गर्न अप्ठ्यारो हुन्छ, सिधा कुरा। भारतसँगको अथवा रसियासित त त्यत्रो डाइरेक्ट नहोला, भारतसित कुनै सेक्रेट नेगोसिएसनको प्रब्लम छ प्रधानमन्त्रीलाई अहिले, किन भारतमा अब लगभग लगभग कसको सत्ता आउँछ भन्ने होइन
कसको सरकार आउँछ भारतमा तपाईँ भन्न सक्नुहुन्छ? घोषणा गर्न सक्नुहुन्छ आज?
म त कसरी घोषणा गर्ने, त्यहाँको निर्वाचन आयोग होइन
होइन, निर्वाचनको तपाईँले तथ्याङ्कहरू हेर्दाखेरि, बुझ्दाखेरि, परिणामहरूलाई तपाईँले आकलन गर्दाखेरि,
गर्दाखेरि होइन, अहिले होइन, म त इन्डियन मिडियालाई त कमै फलो गर्छु, इन्टरनेसनल मिडियामा लाई फलो गर्दाखेरि हेर्दाखेरि मोदीको पल्ला अलिकति भारी देखिन्छ है, होइन सम्भावना छ है।
हेर्दाखेरि, इन्टरनेसनल मिडियालाई हेर्दाखेरि, त्यसो मोदी प्रधानमन्त्री बन्नुहुन्छ फेरि सम्भावना कुरा गर्दा।
त्यो भयो भने चाहिँ मतलब कुनै न प्रकारको सेक्रेट नेगोसिएसनको आवश्यकता प्रधानमन्त्रीजीलाई भएर उहाँ भियतनाममा गएको पनि हुन सक्नुहुन्छ। र त्यो सेक्रेट
त्यसो भारतीय अधिकारीहरूसँग भेट्नको लागि प्रधानमन्त्री भियतनाम जाँदै हुनुहुन्छ
त्यो सम्भावनालाई होइन, म त प्रधानमन्त्रीको प्रवक्ता होइन म, तर त्यो सम्भावना नकार्न सक्ने अवस्था पनि छैन।
अरुण सुवेदीजी। टङ्कजी हो, अरुणजीको तर्क छ, तपाईँको विमति कि सहमति?
अब कुन चाहिँ के मामिला?
उहाँले भन्नुभयो नेपालको प्रधानमन्त्री भियतनाम जाँदै हुनुहुन्छ, भारतीय अधिकारीहरूसँग कुराकानी गर्नको लागि पनि त्यो एउटा उपयुक्त स्थान हुन सक्छ, गन्तव्य हुन सक्छ।
अब नेपाललाई त्यो कम्पल्सन या त्यो सक्रियता, त्यो ढङ्गको सक्रियता देखाउनु पर्ने हैसियत छ जस्तो मलाई लाग्दैन। यद्यपि यस्ता खेलहरू उहाँले भनेका जस्ता खेलहरू नहुने होइनन्, अन्तर्राष्ट्रिय कुटनीतिमा यस्ता प्रयत्नहरू हुन्, तर नेपालको अहिलेको जुन अवस्था छ त्यो अवस्थाको निम्ति नेपाललाई ड्र्याग गरेर त्यहाँ लिएर गइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अलिकति म यो मामिला वाइ होइन प्रधानमन्त्रीको त्यहाँ भ्रमणबाट के हुन सक्ला, यद्यपि मलाई राज्यको के पोजिसन छ, के कारण हो, ती सबै कुरो म जानकार छैन अहिले, होइन, सूचित छैन, होइन, म त्यो होइन, नो डाउट मलाई मतलब त्यो के मुद्दाहरू
तपाईँसँग जानकारी छैन आज? तपाईँ त कम्युनिस्ट पार्टीको नेता हो नि टङ्क कार्कीजी, तपाईँसँग छलफल भएको छैन? प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले गर्नु भएन?
यो कतिपय अहिले अब कतिपय के हुन होइन, म यो मामिलामा सामेल छैन, होइन, यो मुद्दामा त्यस्तो छलफलमा म सामेल भएको छैन, म त्यो सौभाग्य मलाई प्राप्त भएको छैन।
ठ्याक्कै भनिदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
तर मलाई के होला भन्ने म अनुमान गर्छु भने यो दुईटा मुलुक जुन छ ती मुलुक र नेपालको आवश्यकतासँग फरेन पोलिसीलाई रिलेट गर्दाखेरि नेपालको इकोनोमिक डिप्लोमेसीको प्याराडाइमभित्र के होला भनेर यसो हेर्ने हो भने पहिलो कुरो ती मुलुकमा सँगको हाम्रो सम्बन्ध चाहिँ एकदमै लामो पुरानो हिस्टोरिकल लिङ्केज छ। करिब करिब 5औँ शताब्दीको पूर्वार्धमै 406 को सेरोफेरो, त्यो 6देखि कति यो 9 को सेरोफेरो जस्तो लाग्छ, 6देखि 406देखि 9 को सेरोफेरोमा यो क्षेत्रमा पुग्ने पहिलो नेपाली भनेको बुद्धभद्र हुन्। यो भियतनाम हुँदै त्यो दुइटै क्षेत्र चाहिँ भियतनाम यो थाइल्यान्डभन्दा यो के
इन्डो चाइना, इन्डो चाइना,
बर्मादेखि उहाँसम्मको कुरोकानी हेर्दाखेरि एउटा हाम्रो सांस्कृतिक समानता मिल्छन् ती मुलुकहरूसँग हाम्रो। त्यो के भने यो क्षेत्रका मुलुकहरू बुद्धिज्म र हिन्दुइज्मको इन्टरकोर्सबाट अगाडि बढेका छन्। तपाईँको त्यो कम्बोडियाको बानियान टेम्पल हेर्नुहोस्, एङ्कोरभाट टेम्पल हेर्नुहोस्, अब परतिर मलाई भियतनामको अलिक बढी थाहा छैन होइन, त्यहाँ त्यो बुद्धिज्म र हिन्दुइज्मको त्यो चाकाचुली खेल भएको छ।
भियतनाममा पनि छ।
ती सिम्टम्सहरू करिब करिब हामी त्यस्तै त्यस्तै जस्तो हामी कहाँमा यो के अरे शेषनागमाथि बुद्धको प्रतिमा भएको मूर्तिहरू छन्, एक्ज्याक्टली त्यो यहाँ बर्मादेखि उहाँसम्म नै त्यो शेषनाग भनेको हिन्दुइज्मको सिम्बल अनि बुद्ध अगाडि दुइटैको इन्टरमिङ्गल गरेको त्यो संस्कृति त्यो डेभलप भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो संस्कृतिको पुरानो सांस्कृतिक लिङ्केजलाई कनेक्ट गर्ने पनि होला। अर्को कुरो कहानीहरू के भने यी दुइटै मुलुक चाहिँ अहिले के भन्दाखेरि राइजिङ इकोनोमीमा, खास गरेर साउथ इस्ट एसियामा राइजिङ इकोनोमी हिजोको जस्तो होइन, तिनीहरू चाहिँ त्यो बुद्धिस्ट लिनिङ चाहिँ करिब करिब त्यहाँको बहुतै ठुलो पपुलेसन चाहिँ बुद्धिस्ट लिनिङ भएको छ। त्यो पपुलेसनलाई होइन यस्ता भिजिटरले अप्रत्यक्ष ढङ्गले हाम्रो इकोनोमिक डिप्लोमेसीमा यस
त्यसो बुद्धिस्ट टुरिज्म विकासको लागि यो भ्रमण माइलस्टोन हुन सक्छ।
maybe that may त्यसले अब यसले त यस
गौतम बुद्ध जन्मेको देशमा छौँ हामी, होइन? अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान त नेपालमा छ। त्यसमा भियतनामबाट कम्बोडियाबाट टुरिस्टहरू आउन सक्छन्, त्यो सम्भावना छ।
मेबी त्यो त्यो एउटा त्यो आधार चाहिँ त्यो आधारलाई फराकिलो बनाउन सक्छ।
प्रधानमन्त्रीको भ्रमण हामीले त्यसरी समीक्षा गर्दाखेरि राम्रो हुन्छ भने तपाईँको भनाइ आयो।
यस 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 यस
ठ्याक्कै मलाई भन्नुहोस् है सङ्ग्राम सुङ्गलाजी, यसको औचित्य छैन भनेर धेरैले भने नि कुटनीतिज्ञहरूले किन प्रतिक्रिया दिए भन्नुहोस् त्यो भ्रमणको बारेमा?
होइन, अब एउटा त त्यो के हो भनेदेखि अहिले मैले भने नि, नेपालमा परराष्ट्र नीतिको बारेमा आम सहमतिको त्यो ऊ नभएको हुनाले। तर म चाहिँ आजको बहसमा के होस् भन्ने चाहन्छु भने अब प्रधानमन्त्रीजी भोलि गइ नै रहनु भएको छ भनेदेखि आज त्यसको चाहिने त्यसको औचित्य र त्यो भ्रमणलाई नै अलिकता चाहिने खल्लो बनाउने किसिमबाट चाहिने छलफल आज नहोस्।
त्यसो विमति कुरा नगरौँ भने तपाईँको भनाइ।
म चाहिँ के चाहन्छु यो भिजिटबाट होइन, अब जसले दिए पनि अब त्यो चाहिँ त्यसै हुनाले अघि तपाईँले मलाई फोन गर्दाखेरि म त के चाहन्थेँ भने त्यो भ्रमण भइसकेर आएपछि बरु अलिकता बहस गर्न पाए हुन्थ्यो।
जयराज आचार्यको प्रतिक्रिया आयो, यो भ्रमण उचितै छैन, उपयुक्त समय भएन भनेर उहाँले भन्नुभयो। संसद चलिरहेको बेला यो भ्रमण किन गर्ने भनेर।
अहिले चाहिँ म केमा ध्यान आकर्षण अथवा चाहिँ केन्द्रित हुन चाहन्छु भने अब हिजो तपाईँको प्रोग्राममा हिजो पनि मैले भने के भनेदेखि यो भ्रमण यदि यसलाई चाहिँ औचित्य स्थापित गर्ने हो र यसलाई चाहिँ किन जान लाग्यो भन्ने कुरो इन्फर्मेसन सेयर गरे भए राम्रो हुन्थ्यो सबैसँग। त्यो प्रचलन अहिले देखिँदैन। तर त्यति हुँदाहुँदै पनि अब प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ भने पहिलो कुरा त उहाँलाई शुभकामना दिने, भ्रमण सफल होस् भन्ने एउटा पाटो छँदैछ र त्यसलाई साँच्चीकै सफल बनाउनलाई र यस्ता भ्रमणहरू त टाइम टाइममा भइरहन्छन् भन्दाखेरि त्यसलाई चाहिँ मैले कसरी हेर्छु भने एउटा चाहिँ यो आर्थिक वृद्धिको, किनभने नेपाल र ती दुइटै कन्ट्री लामो समयसम्म चाहिँ द्वन्द्वको स्थितिबाट बाहिर आएर उच्च आर्थिक वृद्धि दरमा उनीहरू गएका छन् भन्दाखेरि त्यही प्रयासमा हामी छौँ भनेदेखि एउटा के भने त्यो अलिकता केन्द्रित हुनुपर्ने पाटो त्यो हो। दोस्रो अघि के भनेदेखि टङ्कजीले आमा साहबले भन्नुभयो जस्तै के भनेदेखि त्यो सांस्कृतिक कूटनीति बडा महत्त्वपूर्ण छ यो पाटोमा, किनभने खास गरेर बौद्धिक बुद्धिस्ट देशहरू भएको हुनाले त्यो पक्षमा र मलाई थाहा भएअनुसार एउटा के सम्मेलनलाई एड्रेस पनि गर्दै हुनुहुन्छ प्रधानमन्त्रीजीले भन्दाखेरि सेकेन्ड पाटो त्यो र थर्ड अत्यन्त महत्त्वपूर्ण पाटो र कतै अघि अरुणजीले एउटा अर्को पाटो चाहिँ हुन सक्ने कुरा गर्नुभयो, यो कतै छलफल भएको छैन, तर मलाई लाग्छ भित्र यदि चाहिने बाहिर जनतासँग सेयर नभएको तैपनि भएको कुरो हो भने त्यो राम्रै हो भन्छु म। त्यो के हो भने एक मिनट
त्यसो भए नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ सुमधुर प्रगाढ, तपाईँको आशय त्यही हो।
एक मिनट एक मिनट एक मिनट एउटा फाइनल कुरो चाहिँ के हो भनेदेखि ट्रान्जिसन व्यवस्थापन अथवा सङ्क्रमणकालको व्यवस्थापन मलाई लाग्छ नेपालमा राम्रोसँग भइरहेको छैन। अहिले हामी मिसम्यानेज गरिरहेछौँ हाम्रो ट्रान्जिसनलाई। भन्दाखेरि एउटा चाहिँ त्यो ट्रान्जिसन म्यानेजमेन्ट र त्यो ट्रान्जिसन म्यानेजमेन्ट मध्ये पनि खास गरेर क्याम्बोडियाको भ्रमण चाहिँ त्यहाँको सङ्क्रमणकालीन न्यायको जुन अनुभव हो, लामो समयसम्म त्यहाँको सरकारले अन्तर्राष्ट्रिय समुदायलाई बाहिर राखेर यो हामी नै गर्छौँ भनेर लामो समयसम्म गयो, तर त्यो हुन सकेन। नसकेपछि तपाईँको 20 वर्षको प्रयास उनीहरूले नभएपछि अहिले 11 वर्ष लाएर त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिने अदालत बन्यो। तर अहिले के आइरहेछ भनेदेखि त्यहाँ चाहिँ रिपोर्टहरू आएछन्, 11 वर्ष $300 मिलियन खर्च, 3 जनालाई कन्भिक्सन भनेपछि त्यो एउटा कटु अनुभव छ त्यहाँनिर। भन्दाखेरि कतै चाहिँ, किनभने मलाई चाहिँ लाग्छ हेर्नुहोस् यो सङ्क्रमणकालीन न्यायको मुद्दा हामीले हाम्रो शान्ति प्रक्रियाको सबैभन्दा कमजोर पक्ष हो, त्यसलाई चाहिँ हरेक सरकारले त्यसलाई अन्डरमाइन गर्न खोजिरहेछन्, तर त्यो जानेवाला छैन, त्यसलाई व्यवस्थापन नगरिकन सुख छैन। भन्दाखेरि यदि मेरो आश चाहिँ के हो भने कतै थियो भनेदेखि त्यो अनुभवबाट आएर हामीले कसरी यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण हुन नदिने, कसै आन्तरिक रूपमा यसलाई व्यवस्थापन गर्ने भन्ने यदि छ भनेदेखि त्यो राम्रो हुन्थ्यो। तर त्यसको लागि मलाई चाहिँ दुःख के हो भने त्यसको लागि चाहिने आवश्यक गृह कार्य खोइ भएकै म देख्दिनँ।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन कार्यक्रममा।
त्यो
कार्यक्रम हेर्दै गर्नुहोस्, प्रतीक्षा पनि गर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अरुण सुवेदीजी, अब प्रधानमन्त्री त भोलि भियतनाम जाँदै हुनुहुन्छ।
हजुर, जाँदै हुनुहुन्छ।
भियतनाममा पनि निरङ्कुश शासन व्यवस्था छ, कम्युनिस्टको शासन व्यवस्था छ।
यात्राको शुभकामना।
नेपालको प्रधानमन्त्री र भियतनामको प्रधानमन्त्रीको बीचमा के सहमति हुन सक्छ?
सहमति त जे हुन सक्ला त आइ नै हाल्ला, तर म यहाँ चाहिँ अघि शम्भुराम सरले भनेको र टङ्क दाईले भनेको कुरामा अलिकति उ गर्छु भन्ने लाग्छ मलाई। के भने केपी ओली त्यहाँ पढ्न जाने पनि हो जस्तो लाग्दैन धेरै कुराहरू। दोस्रो कुरो, पशुपति जीवनको ढोकै नटेकेर जीवनभरि पशुपतिको ढोकै नटेक्ने र होली एन्ड खानेले त्यहाँ गएर चाहिँ त एङ्कर बाट जानुभएछ भने आएपछि म पनि सलाम गरौँला एकचोटि उहाँलाई। त्यसकारण उहाँको जुन व्यक्तिगत स्वभाव मैले चाहिँ भोगिरहेको छ नेपाली जनताले, त्यसले गर्दाखेरि नेपालको सांस्कृतिक धरोहरको बजार विकास गर्नलाई केपी ओलीजी एकदमै चाहिँ सिरियस भएर ती दुईटा देश जाँदै हुनुहुन्छ भन्ने कुरा मेरो गलाबाट उत्रिरहेको छैन एउटा। त्यसकारण यस पछाडि त के हो त, प्रयोजन त हुनु पर्यो नि त, निष्प्रयोजन त काम हुँदैन भनेर हाम्रा शास्त्रले पनि भन्छ।
प्रयोजन किन र के का लागि त्यो भ्रमणको हामीले निष्कर्ष निकाल्नु पर्यो आज जनता जान्न चाहन्छन कार्यक्रम मार्फत।
त्यसकारण यो जुन औपचारिक प्रयोजन यो हुन सक्छ भनेर टङ्क दाई र चाहिँ शम्भुराम सरले भन्नुभयो नि, एउटा कुरो त सङ्क्रमणकालको तरबार नेपालका पनि केही नेताहरूको टाउकोमा लड्किएको हुनाले र त्यसले त्यो तरबारले चाहिँ अरू नेताहरूलाई सापेक्षित लाभ दिने हुनाले त्यो किसिमको उपस्थिति हुन पनि सक्ला, त्यो एउटा हदसम्म त्यो कुरा म मान्न सकौँला। तर पनि ब्रोडर रूपमा चाहिँ के हो भने त्यहाँका हरेक कुराहरूको अध्ययन भ्रमण पनि केपी ओलीको होइन एक, र संस्कृतिको बजार विस्तार, नेपाली संस्कृति परम्परा धर्मको बजार विस्तार पनि हो भन्ने कुरो मेरो गलाबाट उत्रेको छैन। भनेपछि त्यहाँ अरू केही छ,
के छ भन्नुहोस् न त, अरू केही छ भनिरहँदाखेरि
अरू केही छ त भन। म पात्र होइन कसरी भनौँ, म त परिस्थितिलाई विश्लेषण गरेर केही हुनसक्छ भन्ने कुरा मात्रै हो, होइन? कोठामा ताला लगाएको छ भने कोठाभित्र केही छ भन्ने हो है।
तर निरङ्कुश शासन व्यवस्था भएको मुलुक हो भियतनाम।
होइन, भियतनाम एउटा कम्युनिस्ट कन्ट्री हो। कम्युनिस्ट शासन व्यवस्था भने एकदलीय हुन्छ। म जीवनभर प्रजातन्त्रका लागि सङ्घर्ष गरेको मान्छेले म त्यसलाई निरङ्कुशै भन्छु। तर एउटा कम्युनिस्ट पार्टीको मेम्बरले आफ्नो अन्तिम गन्तव्य भन्ठान्ला, त्यो आफ्नो दृष्टिकोणको कुरा। तर अन्तर्राष्ट्रिय प्रजातान्त्रिक मान्यता अनुसार भियतनाम निरङ्कुश हो। तर निरङ्कुश भए पनि भियतनामको खासियत छ, त्यो कम्युनिस्ट चिनमा पनि त झन्डै झन्डै उस्तै हो नि त। त्यो कम्युनिस्ट चिन र उत्तर कोरियासित भन्दा प्रजातान्त्रिक भारतसित उसको सम्बन्ध राम्रो छ कि, त्यो एउटा खासियत छ त्यहाँ। र भियतनाम भनेको एसिया पेसिफिक क्षेत्रको सबैभन्दा सुरवीर राष्ट्र हो, हेर्नुहोस्। र उसको त्यो ठ्याक्कै दक्षिण चीन सागरको एउटा चाहिँ मतलब हक दाबी गर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण राष्ट्र हो।
किन नेपालमा एउटा बहस सुरु भएको छ, नेपालको प्रधानमन्त्रीलाई पनि कतिपयले एकदम कडा स्वभावको केपी शर्मा ओली भनेर भन्न थालेका छन् पछिल्लो समय। उहाँको तपाईँलाई वक्तव्य हेर्दाखेरि, उहाँको टिका टिप्पणी हेर्दाखेरि, हिजोको संसदको उहाँको छ नि आफ्नो कुरा तपाईँले निहाल्दाखेरि साँच्चीकै प्रधानमन्त्रीले अधिनायकवादतिर यो मुलुकलाई लिएर जानको लागि भियतनाममा गएर कुनै सहमति गर्न सक्नुहुन्छ त
त्यहाँ गएर कसलाई सहमति गर्ने, यी नै राज्य व्यवस्था त्यस्तो स्थापन गर्नुपर्छ। तर नेपालका कम्युनिस्टहरूको त्यो औकात छ भन्ने कुरो मलाई विश्वास लाग्दैन। चाहेर मात्रै सबै कुरा हुँदैन।
टङ्कजी?
अच्छा, एउटा अरुणजीको म अघिल्लो प्रस्तावना म सुरुमै करेक्सन गर्न चाहन्छु। ओलीजी, प्रधानमन्त्री ओली यसपटक भनेदेखि कम्बोडिया जानु हुँदाखेरि एङ्करबाट गइहाल्नु भएछ भने म सलाम ठोकेछ भन्ने ठोक्छु भनेर जुन भन्नुभयो, योभन्दा अगाडि 2009 या 10, I'm not exactly sure, Oliji र म सँगसँगै एङ्करभाट बान्यान टेम्पल हामी पुगेका छौँ। यहाँ वर त्यो भियतनाम र कम्बोडियाको सीमामा रहेको एउटा हिन्दू टेम्पल पनि हामी पुगेका छौँ होइन। ओलीजी र म सँगै छौँ होइन। त्यो म यसमा करेक्सन मात्रै गराउन चाहन्छु। त्यो असम्भव, मतलब असम्भव होइन, मतलब मोस्ट लाइकली होइन, जस्तो हामी कहाँमा यहाँ आउने होइन, त्यो पशुपतिसँग पनि म द्रोह राख्नुपर्ने म त्यो ठान्दिनँ होइन।
त्यसो द्रोह भने पशुपतिनाथसित मात्रै हो दाइ।
यो अलिकति के छ भन्नुहुन्छ भने धर्मको बारेमा लेफ्टहरूमा एउटा प्रिभेलिङ जुन नर्म छ त्यो अलिक वस्तुनिष्ठ छैन। स्वयं मार्क्सका प्रस्तावनासँग कति होइन त्यो अनेस्टी छ त्यो आफ्नो ठाउँमा होला, यो डिबेटेबल होला, तर त्यो कारणले धर्ममा होइन भिन्न जुन बुझाइ छ नि गैर कम्युनिस्टहरूको कम्युनिस्टहरूमाथिको होइन, त्यो एउटा जुन इमेज बनेको छ त्यो इमेजको आधारमा हेर्नुहुन्न होला जस्तो लाग्छ होइन। सामान्य कतिपय कुरोकानीहरू के भने अब हामी चिनै जाँदाखेरि ग्रेट वाल भने चाहिँ पुग्ने नै गर्छौँ नि, त्यस्ता केही केही सांस्कृतिक धरोहरहरू छन् जुन धरोहरहरू हेर्न चाहिँ जाने एउटा सामान्य प्रचलन पनि हुन्छ। सम्भवतः प्रधानमन्त्री कम्बोडिया जानुभएछ भने मलाई यसपटक पनि फेरि पनि लाग्छ कि उहाँ एङ्करबाट जानुहुनेछ। दोस्रो कुरो यो चाहन्छु। तेस्रो कुरोकानीहरू के भन्दाखेरि भियतनाम कम्बोडियाको यो भ्रमणमा अघि मैले जुन प्रयोजनले होला भन्ने आँकेको छु, जुन अनुमान गरेको छु, त्योभन्दा पर होला जस्तो मलाई अहिले लाग्दैन। म त्यति पर होइन, त्यति पर जानुपर्ने इन्डियालाई नै भेट्नको निम्ति त्यहाँ पुगिराख्नु पर्दैन।
किनभने यो पाँचौँ पटकको उहाँको विदेश यात्रा हो, तपाईँलाई थाहा छ। भारतपछि चीन, चीनपछि अमेरिका, अमेरिकापछि उहाँ स्विजरल्यान्ड पुग्नुभयो, दावोस पुग्नुभयो, अहिले उहाँ भियतनाम जाँदै हुनुहुन्छ, कम्बोडिया जाँदै हुनुहुन्छ।
इन्डियालाई भेट्नको निम्ति
नेपालको साँच्चीकै विकास र समृद्धिमा यस्तो किसिमको यात्रा अनिवार्य आवश्यकता पनि छ।
होइन।
अन्तर्राष्ट्रिय फोरममा नेपाललाई चिनाउनुपर्छ।
हिजै पनि होइन, हिजै अलिकति हामी फर्क्यौँ न, हामीले इजिप्टसँग सम्बन्ध बनायौँ होइन, पर इरानसँग सम्बन्ध बनाएको छौँ होइन, तपाईँको इन्डोनेसियासँग हामीले सम्बन्ध बनाएको छौँ, हिजो पनि छ। आज हामीले के भन्दाखेरि ब्राजिलसँगको सम्बन्ध र अफ्रिकाको सम्बन्ध मात्रै यो अलिकति।
तर राजदूतावास त छैन नेपालमा आज भियतनाम र कम्बोडियाको, किन हामीले राख्न सकेनौँ त एसियाली मुलुकको?
तर के भने अघि हामीले जुन फ्रेमको कुराकानी गऱ्यौँ, अहिले अब अलिकति नयाँ एउटा इलिमेन्ट आएको चाहिँ हाम्रो फरेन पोलिसीमा, जस्तो अहिले हामीले रोजगारी दिइराखेका केही खाडी मुलुकहरू भए, मलेसिया भयो होइन, तपाईँको दक्षिण कोरिया भयो होइन, यस्ता मुलुकहरूसँग एउटा चाहिँ नयाँ इलिमेन्ट थपिएको छ क्या। तर बेसिक फ्रेम भनेको चाहिँ हाम्रा दुईटा छिमेकी मुलुक, हाम्रा डोनर मुलुकहरू, पश्चिमा मुलुकहरू, ती तिनवटा क्षेत्रहरू भने, अनि बाँकी चाहिँ अरू अन्य मुलुकहरूमा यो होइन हाम्रो प्रत्यक्ष आर्थिक हितसँग गाँसिएका यही रोजगारीकै हिसाब किताब यस्ता मुलुकहरूको त्यो सम्बन्ध चाहिँ विस्तार। अर्को एउटा थर्ड इलिमेन्ट छ, जस्तो अहिले यिनै मुलुकहरूको कुराकानी गर्दा नि ए बाबा तिनीहरू राइजिङ इकोनोमी छन्, आज भियतनाम र कम्बोडिया भने त त्यो क्षेत्रमा एकदमै उदीयमान राष्ट्रको रूपमा आइरहेछ। त्यो शक्तिलाई चाहिँ कमसेकम हामीले टुरिज्मकै निम्ति मात्रै पनि तिनीहरूलाई ल्याउन सक्यो भने अप्रत्यक्ष मुलुकलाई लाभै हुन्छ। त्यो कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ।
शम्भुराम सुम्खोडाजी, जस्तो नेपालको फरेन पोलिसी कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नेपाल पछिल्लो समय अन्तर्राष्ट्रिय मञ्चमा जबरजस्त उपस्थित भइरहेछ। भारत, चीन, अमेरिका, डाभोस, अहिले अब भियतनामको कुरा गरौँ होइन, कम्बोडियाको कुरा गरौँ। ठ्याक्कै मलाई के बताउनुहोस् भने अब नेपालले आफ्नो छवि अन्तर्राष्ट्रिय क्षेत्रमा सुधारेको हो?
प्रयास भएको छ। अब सुध्रिया प्रतिफलको बारेमा त अहिले कुरा गर्न गाह्रै छ। अब अमेरिकाकै भ्रमणको कुरा गर्नुहोस् न, के भने राम्रो के भयो भनेदेखि धेरैले के भने कलिन पावलको भिजिटलाई गरेर त्यसपछिको कुरा गर्छन्, त्यो मात्रै होइन। के भने नेपालको परराष्ट्र नीति, परराष्ट्र मन्त्रीलाई सेक्रेटरी अफ स्टेटले सिधै निम्ता पठाएको त पहिलोपल्ट हो नेपालको कन्टेक्स्टमा भन्दाखेरि त्यो भयो।
औपचारिक भ्रमण त नेपालको परराष्ट्र मन्त्रीको पहिलो पटक हो अमेरिका
तर के भयो भनेदेखि तपाईँको प्रयासको हिसाबले त्यो भ्रमण भयो, राम्रो भयो।
व्हाइट हाउसमा गएर कुरा गरेको दुई पक्षबीच। प्रदीप ज्ञवालीजीले त्यहाँ गएर आफ्नो कुरा राख्नुभयो होइन, राम्रो भयो भनेर धेरैले भने, प्रशंसा पनि गर्यो।
तर भ्रमणपछि के भयो? झन् चाहिने उल्टो भ्रमणपछि चाहिने आउटकम भिन्दै भिन्दै विज्ञप्ति निक्लिन्छ।
आउटकम
यहाँबाट आएर चाहिँ हामीले के भनेदेखि होइन हामीले त्यहाँ जे भने हो त्यो होइन भन्छौँ। भन्दाखेरि मेरो सङ्केत कता हो भनेदेखि हेर्नुहोस्, अहिलेको भ्रमणको बारेमा र समग्र परराष्ट्र नीतिको बारेमा चर्चा गर्दाखेरि पहिलो कुरा चाहिँ पार्टीहरूको परराष्ट्र नीति हुँदैन, नीति देशको हुन्छ। र देशको परराष्ट्र नीति बनाउनको लागि अरू कुरामा प्रतिस्पर्धा गरे पनि खास गरेर रुलिङ गभर्मेन्टले जहिले पनि चाहिने एउटा आम सहमतिको वातावरण निर्माण गर्नलाई प्रयास गर्नुपर्छ। त्यो प्रयास म देख्दिनँ। दोस्रो कुरा, अहिले जति पनि चर्चा भइरहेछ तपाईँको यत्रो महत्त्वपूर्ण भिजिटमा जानु छ त त्यसलाई चाहिँ तयारी गरेर यो हो हाम्रो एजेन्डा, यस्तो प्रिपरेसन, यो चाहिँ नि सेयरिङ यस्तो भन्दै भए यो सबै स्पेकुलेसन हुँदा। अहिले मैले भने नि, जब त्यो पर्सेप्सन डिजेनरेट्स इन्टु मिसपर्सेप्सन,
होइन, जति चर्चा हुनुपर्थ्यो त्यति चर्चै हुन सकेन नेपालमा। बस यो भ्रमणको बारेमा,
एउटा के छ भने होइन,
एउटा अर्को
भियतनाम र कम्बोडियाको भ्रमणको बारेमा
एउटा म अलिकति के कमेन्ट गर्न चाहन्छु भने नि, हामी अहिले जुन फेजमा गुज्रिराखेका छौँ नि, हामीले इन्स्टिट्युसनहरू, भ्याल्युजहरू तिनीहरू स्ट्रेन्थेन गर्ने हो, फराकिलो बनाउने हो, कन्सुलेट गर्ने हो होइन। यस्तै जस्तो उहाँले G9 question उठाउनु भएको छ यस्ता मामिलाहरूमा, किनभने फरेन पोलिसी भनेको यो कमन एजेन्डा हो। त्यो कमन एजेन्डा भने सकेसम्म बढीभन्दा बढीलाई त्यहाँभित्र त्यो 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 ब्राकेटभित्र ल्याउने हो। त्यो ल्याउनको निम्ति गर्ने प्रयत्न चाहिँ कसले नै, रुलिङ पार्टीले नै हो, त्यसले गर्नुपर्छ।
यसमा एउटा सानो अनि यसमा नि दाइले भन्नुभयो सैद्धान्तिक रूपले ठिक कुरा हो, यो हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
अरुणजी किन छलफल हुन सकेन?
तर के छ भन्नुहुन्छ भने नेपालको पोलिटिकल पार्टीहरूले चाहिँ मतलब जनताबाट अनुमोदित हुनका लागि घोषणापत्र जारी गरेर चुनाव लड्छन्। संसारमा अरूले पनि यसै गर्छन्। घोषणापत्र जारी गर्दाखेरि त्यो धेरैवटा बुँदामा एउटा फरेन पोलिसी पनि नेपाली काङ्ग्रेसले पनि लेखेको छ। तात्कालीन चाहिँ मतलब अब अहिले त एउटै पार्टी भयो, त्यतिखेरका दुईवटा पार्टीहरू गठबन्धनकोमा पनि छ है।
दुइटैको एउटै घोषणा।
गठबन्धनकोमा स्पष्ट लेखेको छ इक्विडिस्टेन्स फरेन पोलिसी भनेको मतलब बङ्गलादेश र चीन पनि बराबर हाम्रा लागि, भारत र पाकिस्तान पनि बराबर। स्पष्ट त फिलोसफी उनीहरू हामी सत्तामा आयौँ भने हाम्रो चाहिँ मतलब फरेन पोलिसीको डक्ट्रिन यो हो भनेर क्याटेगोरिकल्ली घोषणापत्रमा लेखेको छ र त्यही घोषणापत्र जनअनुमोदित भएको हो अहिले है। त्यसै होला पुलवामा एट्याकमा आतङ्कवादीलाई कारवाही हुनुपर्छ भनेर राखेनौँ, किनभने पाकिस्तानको पनि मन राख्दै होला है। अनि नेपाली कङ्ग्रेसले चाहिँ इतिहासमा पहिलो पटक अब हामीले दुई तहको विदेश नीतिमा जानुपर्छ। पहिलो प्राथमिकतामा छिमेकीहरूलाई दिनुपर्छ, चीन र भारतलाई। दोस्रो प्राथमिकतामा र हाम्रो सम्बन्धको आधारमा अरू देशहरूलाई दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले इतिहासमा पहिलोपटक सायद आफ्नो घोषणापत्रमा लेख्यो। अब नेपाली काङ्ग्रेसको अनुमोदित भएन, अब नेकपाको घोषणापत्र अनुमोदित भएको छ।
त्यसकारण अहिलेको स्थितिमा हामीहरूले जे बहस गरिरहेका छौँ पहिलो दर्जामा चीन र भारत, अहिले चाहिँ मतलब कानुनमा एउटा शब्द छ नि विबन्धन, आफूले सही गरेको र आफूले स्वीकार गरेको कुरालाई होइन भन्न पाइँदैन, तर आफूले जनताबाट नै अनुमोदित गराएको कुरालाई अहिलेको रुलिङ पार्टीले होइन भन्न सक्दैन। त्यसकारण अहिलेको सरकार टु टियर्स फरेन पोलिसी अथवा मल्टी टियर्स फरेन पोलिसीमा जान सक्ने सैद्धान्तिक आधार छैन। छैन भने उसले चाहिँ सबभन्दा पहिले यो घोषणापत्रमा हामीले गलत गरेका छौँ भनेर सेन्ट्रल कमिटीले पास गरेर घोषणा गर्नुपर्छ। फेरि अर्को
अरुणजी
एक्ज्याक्टली त्यही वर्ड होइन, इक्विडिस्टेन्स फरेन पोलिसीको वर्ड चाहिँ छैन, I don't think so.
भन्ने छैन घोषणापत्रमा?
यो
अरुणजी ठ्याक्कै है, ठ्याक्कै, किनभने हामी निष्कर्ष छौँ, त्यसपछि तपाईँहरू तिनैजनालाई म छ नि जाँदा समरीमा।
किनभने यो पार्टीभित्र धेरै डिस्कोर्स चलेका छन् होइन।
अरुणजी, अब हामीले कुटनीतिमा राजनीतिको कुरा गऱ्यौँ,
त्यो अब यही अहिले हामीले भन्यौँ।
हजुर,
अब राजनीति कता जान्छ त भारतको लोकसभाको निर्वाचनको परिणामपछि?
अब त्यसरी त म कुनै राजनीतिक सङ्गठन हाँकेर क्रान्ति गर्ने औकातमा पनि म छैन।
नेपाल कोर्स परिवर्तन हुन्छ हुँदैन भारतको, ठ्याक्कै भन्नुहोस्। होइन, तर समरीमा कुटनीतिमा राजनीतिको अर्थ रहन्छ।
होइन, स्पष्ट हो, भारतसित धेरै राम्रो सम्बन्ध छ भन्नुपर्ने बाध्यता त भारतलाई र नेपाल दुइटैलाई छ। सम्बन्ध राम्रो छैन र भारतसँगको सम्बन्धले चीनसँगको सम्बन्धलाई पनि निर्धारण गर्दछ र यो अवस्थामा अहिले पनि हामीहरूको दुइटै देशसित ठुलो कन्फिडेन्सको धेरै राम्रो सम्बन्ध हामीहरूले कायम गर्न सकेका छैन। त्यसको दोषी भनेको हामीहरूले अवलम्बन गरेको संविधान, अहिले नेपालमा भइरहेको चाहिँ मतलब त्यो संविधान अन्तर्गत भएको राजनीतिक अभ्यासले दुइटै हाम्रा छिमेकीहरू ढुक्क हुन सकेका छैनन्। अब यसमा हुन सक्छ यो संविधान तहत रहेर निर्माण भएका पर्म्युटेसन कम्बिनेसनमा मात्रै अबको राजनीतिक विकासक्रमको अन्त्य नहुन पनि सक्छ।
हो टङ्कजी, तपाईँले बुझेको राजनीति र कुटनीतिको कुरा गर्दा,
अब नेपालको म चाहिँ मेरो रियलाइजेसन के छ भने नेपालले आफ्नो कुटनीति सञ्चालन गर्दाखेरि हाम्रो होइन यो पाकाहरू होइन परम्परागत एउटा शुद्धि बुद्धि छ क्या, तित्राको मुखै बैरी भन्छन् नि। हाम्रो सर्भाइभल स्ट्राटेजी भनेको शान्त कुटनीति हो। हामीले त्यसलाई अभ्यास गर्न, त्यो सिप, त्यो शैली र त्यसको मर्मलाई समात्न चाहिँ बढी होइन कुशलता डेभलप गर्नुपर्छ होला जस्तो लाग्छ। कुनै दुराशय बोकेर होइन, खास गरेर फरेन पोलिसीका म्याटर्समा हिजो शीतयुद्धकालीन मूल्यहरू जहाँ विचारधारा घुसाएर प्रजातन्त्रको नाममा या समाजवादको कम्युनिजमको नाममा विचारधारा घुसाएर जुन फरेन पोलिसी रन गरिन्थ्यो, त्यो अब नेपालको आजको आफ्नो आवश्यकताले आजको दुनियाँको यो होइन इभल्भिङ जुन विश्व छ त्यो कन्टेक्समा पनि हामीले जान्नु चाहिँ पर्छ के भने त्यो विचारधाराबाट गाइडेड भएर हुने फरेन पोलिसीबाट मुक्त हुन सक्नु।
किनभने हाम्रो देशमा 10 वर्ष द्वन्द्वको कुरा अझै पनि नेपाली जनता सामु ताजै छ, जनताले भोगेके हेरे तपाईँलाई थाहा छ। ठ्याक्कै मलाई बताउनुहोस् त, नेतृत्वको चरणसँग वार्ता नभइराखेको अवस्थामा प्रधानमन्त्री कम्बोडिया जाँदाखेरि, भियतनाम जाँदाखेरि त्यो किसिमको वातावरण बन्ला, त्यहाँबाट फर्केर आइसके वार्ताको माहौल बन्ला, त्यो खबर तपाईँले सुन्न सक्नुहुन्छ?
मलाई यस्तो लाग्दैन, त्यसमा केही तात्विक अर्थ छन् जस्तो मलाई लाग्दैन। त्यो चाहिँ मूल कुरो कहाँनिर के हो भन्दाखेरि चन्द या त्यस्ताहरू जो शक्ति छन् तिनीहरूलाई चाहिँ हामीले नेपालको अहिलेको जुन कन्टेक्स्ट, जुन प्रणाली हामीले विकास गरेका छौँ त्यो प्रणालीभन्दा होइन रोमानी एउटा जुन कल्पना छ नि, त्यो रोमानी कल्पनालाई मेटलाइज गर्ने नेपालको भौतिक अन्तर्राष्ट्रिय भित्री पनि र बाहिरी पनि दुइटै परिस्थिति छैन। They have to come together जस्तो लाग्छ, मेन स्ट्रिममा आउनुपर्छ जस्तो लाग्छ।
सबरामजी, त्यो सम्भावना छ छैन?
अहिले यसमा चाहिँ अब ठ्याक्कै त्यो सुन्नुहोस् न, त्यो वार्ता ठ्याक्कै त्यसपछि हुन्छ अथवा त्यहाँबाट फर्केर आएपछि वार्ता हुन्छ भन्ने कुरा त अब त्यसमा त्यो खालि झाँक्रीको कुरा मात्रै हुन्छ होइन।
ठ्याक्कै हामी समरीमा निष्कर्षमा पुगौँ।
मूल प्रश्न यहाँनिर कहाँ हो मैले भन्न खोजेँ भने खास गरेर आन्तरिक राजनीति तपाईँले कुरा गर्नुभयो नि, के भने आन्तरिक राजनीतिलाई चट्ट अलगाएर भ्याकुममा चाहिने परराष्ट्र नीतिलाई हेर्न मिल्दैन, हेर्न सकिँदैन। भन्दाखेरि परराष्ट्र नीति भनेको मूल रूपमा आन्तरिक राजनीतिको दर्पण नै हो। भन्दाखेरि अहिलेको चाहिने परराष्ट्र नीतिको बारेमा चर्चा गर्दा पहिलो कुरा त के हो भनेदेखि राजनीतिक नेतृत्वले यो सङ्क्रमणकालीन व्यवस्थापन जुन छ त्यो मैले धेरै पहिलादेखि आएको थियो, अव्यवस्था, ट्रान्जिसन मिसम्यानेजमेन्ट भइरहेछ भन्दाखेरि पहिलो प्राथमिकता त्यो ट्रान्जिसनलाई म्यानेज गरेर आफ्नो एउटा आन्तरिक स्टेबिलिटी एउटा चाहिने उसमा ल्याउनु पर्ने। अब हुन त सरकारमा बसेपछि दुई तिहाई बहुमत छ, ट्रान्जिसन सिद्धियो भन्ने भन्दै भयो, तर के भनेदेखि हेर्नुहोस् यो लेजिटिमेसीको कुरा के हुन्छ भने एउटा चाहिने न्युमेरिकल लेजिटिमेसी हुन्छ, के भने संवैधानिक र कानुनी, अर्को चाहिँ नि बृहद पोलिटिकल लेजिटिमेसी हुन्छ। त्यो हेर्दाखेरि चाहिँ नि अहिले अझै पनि सङ्क्रमणकाल अन्त भइसक्यो अथवा अर्को सङ्क्रमणकाल सुरु हुँदैन भन्न सक्ने स्थिति छैन।
त्यसो भए सम्रामजी, एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
तपाईँले अहिले उ गर्दा एक मिनट एक मिनट एक मिनट एक मिनट, अनि त्यसपछि
मोदी फेरि भारतमा प्रधानमन्त्री बन्नुभयो भने नेपाल कोर्स परिवर्तन हुन्छ भारतको? व्याख्या नगरिकन है
अब आन्तरिक राजनीतिलाई विदेश नीतिसँग जोड्दाखेरि चाहिँ नि एउटा कुरा अहिले जुन इक्विडिस्टेन्सको कुरा यहाँ आइरहेछ भारत र हाम्रो छिमेकीहरूसँगको सम्बन्धमा प्राथमिकता हुनुपर्छ। त त्यो छिमेकीहरूको सम्बन्धलाई व्याख्या गर्दाखेरि तपाईँले धेरै पहिला हेर्नुभयो भने मेरो के लेखा छ भनेदेखि म चाहिँ यो इक्विडिस्टेन्स, इक्विप्रोक्सिमिटी, इक्वानिमिटी भन्ने अरू अनेक शब्दावली छन् नि, त्योसँग म कहिले पनि सहमत भइनँ। मैले त त्यहाँ स्वाभाविक सम्बन्ध, प्राकृतिक सम्बन्ध, हाम्रो प्रकृतिले र हाम्रो जियोपोलिटिक्सले के डिक्टेट गरेको छ त्यो अनुसारको सम्बन्ध राख्नुहोस् छिमेकीहरूसँग भनेको छु मैले। भन्दाखेरि त्यही किसिमको।
काङ्ग्रेसजी, त्यही हो, उहाँसँगको तर्कमा तपाईँको विमति छैन, ठ्याक्कै भनिदिनुहोस् किन हामीसँग समय सकिएको छ।
म एक्ज्याक्टली त्यो तुलामा राखेर नि होइन, यो मतलब नेपालले होइन त्यो फरेन पोलिसी रन गर्दाखेरि नि मूलत आफ्ना छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउने, म्याक्सिमम् होइन कोअर्डिनेसन गर्ने काम, त्यो के लाभहरू लिने काम त तर एक्ज्याक्टली त्यो तुलामा राखेर आधी आधी हो कि 50-50 हो कि होइन 40-60, म यस्तो चाहिँ म आफै पनि म देख्दिनँ।
तपाईँलाई के लाग्छ?
होइन, मेरो त अहिले पनि विश्वासको सम्बन्ध छैन, विश्वासको सम्बन्ध होस् भन्ने चाहना हो। अघि दाइले चाहिँ जुन कुरा गर्नु,
चीनसँग चाहिँ विश्वासको सम्बन्ध छ, भारतसँग छैन?
चिनसित पनि तपाईँले भने जस्तो विश्वासको सम्बन्ध छैन, भारत जस्तो प्रतिक्रियात्मक चाइनिजहरू छैनन्, त्यति कुरा मात्रै हो फरक। र अरू जहाँसम्म को कुरा छ, हामीले आन्तरिक राजनीतिमा छिमेकीहरूसितको सम्बन्धलाई कति भद्दा रूपले प्रयोग गरेका छौँ भन्ने चुनाव ताकाका केही कद्दार नेताहरूका 10-8वटा चाहिँ मतलब भिडियोहरू होलान् अहिले पनि युट्युबदेखि लिएर नभए काहीँ हेरे बुझाइहाल्छ। अरुण सुवेदी किन मुखबैरी बनाउनु पर्यो?
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
हस्, ल नमस्कार।